नमस्कार, मेरो नाम रमित पाण्डे। म यतिखेर सुन्दर नगरी टीकापुरमा छु। यो टीकापुरमा लाइटिङ गर्दा निकै सुन्दर देखियो। सुन्दर नगरी टीकापुर अझै सुन्दर भएको छ। हामी देख्न सक्छौँ त्यो खडक चोकबाट बस पार्कभन्दा अलि माथिसम्म लाइटिङ भएको छ। यो 6 लेनको सडक निकै राम्रो देखेको छ। यसो हेर्दा धनगढीभन्दा निकै राम्रो देखियो। अब यहाँ चाहिँ गुलाब फुल्दैछ अनि यहाँ बुट्टाहरू विभिन्न साना किसिमका रुखहरू लगाइदिन्छ। यो भयो भने अब एक दुई वर्षमा यो बजारको मुहार अझै फेरिँदैछ। र यो विशेष गरी लाइटिङ के कसरी लगाइयो, के कस्तो भनेर लाइटिङ कार्यक्रमबारे हामी कुराकानी गर्छौँ। मेयर साहब हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ? निकै गजब देखियो है, सुन्दर देखियो।
एकदमै मजा छौँ, सन्चै छौँ। टिकापुरको अब जुन खडक बहादुर सिंहको परिकल्पना हो यो, अब यसलाई चाहिँ हामी डेन्टिङ पेन्टिङ लाइटिङ गरेर चाहिँ यो टिकापुरलाई अब सुन्दर टिकापुर बनाउन खोजिराखेका छौँ।
हो। हजुर,
र विशेष गरी जब यो टीकापुर नगरपालिकाले हामी बृहत योजना बनाएर अब यो टीकापुर स्मार्ट सिटी पनि हो हैन, अब स्मार्ट सिटीलाई अझै डेन्टिङ पेन्टिङ रङ रोहन गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब हामीले गुलाब सिटीको परिकल्पना गरेका छौँ। र यसपालिको गुलाब सिटीको जुन हामीले देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हामी एक किसिमको सन्देश प्रवाह गऱ्यौँ र यसपालिको टीकापुर नगरपालिकामा तपाईँको कम्तीमा पनि 25,000 जतिले चाहिँ अवलोकन गरेको हामीसँग तथ्याङ्क रहेको छ।
अहिले
यही वैशाख 1 गते तपाईँको हामीसँग लगभग 25,000को हाराहारीमा मान्छेहरूको टीकापुर पार्कमा चाहिँ तपाईँको टेक्ने ठाउँै थिएन, त्यस्तो किसिमको मान्छेको क्रेज बढिएको अहिले भर्खरै हामी यही वैशाख 1 गते हामीले पाउने गरेका छौँ।
अब मेयर साहब, यो बजार क्षेत्र कस्तो लाइटिङ गर्दा निकै राम्रो देखियो, तर गाउँका सडकहरू अन्धकार छन् कि तपाईँहरूले सडक बत्ती पनि हाल्न सक्नु भएन। बजारमा चाहिँ लाखौँ खर्च गरेर टीकापुर नगरपालिकाले गाउँका सडकमा सडक बत्ती पनि लगाइदिएन भन्ने कुरा पनि छ नि।
एकदम यहाँले एकदमै जायज क्वेसन गर्नुभएको छ। हामी गाउँ र सहरलाई हामी दुईटाले चेक एन्ड ब्यालेन्समा भएर लैजानु पर्दछ। यो चेक एन्ड ब्यालेन्स भयो भने अनि मात्र समृद्ध टीकापुर, सुशासन टीकापुर र सुखी टीकापुर बन्न सक्दछ। र त्यही उद्देश्यका साथ हामी त्यो तपाईँको सहर र गाउँलाई जोड्ने परिपाटीका साथ हामीले अगाडि बढेका छौँ। अहिले बजार एरियामा चाहिँ तपाईँको बाटाघाटा पुल पुलेसाहरू अधिकतम मात्रामा बनिसकेपछि अब यसलाई सौन्दर्यकरण गर्नुपर्छ अथवा लाइटिङ गर्नुपर्छ, उज्यालो टीकापुर गर्नुपर्छ। यो अब एउटा मरेको टीकापुर जस्तोलाई अब हामीले उज्यालो टीकापुर बनाउनुपर्छ भन्ने हेतुका साथ हामीले यो कार्यहरू सम्पन्न गरेका छौँ। र गाउँका अब तपाईँका जति पनि देखिराख्नु भएको छ, गाउँ घरमा पनि पिचका बाटाहरू बनाउने कार्य चाहिँ धमाधम भइरहेको छ। यहाँले हामी गाउँलाई पनि बिर्सेका छैनौँ र सहरलाई पनि सौन्दर्यकरण गर्नमा चाहिँ हामी लागिरहेका छौँ। यी सबै कुरालाई चेक एन्ड ब्यालेन्सकै रूपमा लैजाँदै गाउँ र सहरलाई चाहिँ अनि मात्र विकास गर्न सक्यौँ भने अनि मात्र चाहिँ यो टीकापुर समृद्ध टीकापुर बन्छ भन्ने उद्देश्यका साथ हामी यी कार्यक्रमहरू गरिरहेका छौँ।
तर हामी यो लाइटिङमा कुरा गर्दैछौँ तपाईँसँग, हामी एक केटेसको अगाडि छौँ, यहाँनिर गुलाब पनि फुलेको छ, यो विषयमा अहिले कुरा गर्छौँ।
हजुर,
यहाँनिर मुनुवा रोड कस्तो कच्ची छ कि पुरै धुलै धुलो, यहाँ 6 लेनको कस्तो बलिलो सडक, त्यहाँ धुलो खाएर जानुपर्छ मेयर साहब, त्यो कहिले कालोपत्रे होला, त्यहाँ लाइटिङ कहिले होला, आम प्रश्न छन् यस्ता जनताका।
त्यो मुनुवा रोडको विषयमा पनि यहाँले एकदमै जायज हाम्रो मनमा पनि खट्किएको छ र नगरपालिकाको योजनाभित्र पनि यो कार्य योजना परिसकेको छ र यसको लागि हामी बजेट पनि विनियोजन गरिसकेका छौँ। र अब केही दिनमा यो मुनुवा रोडका पनि स्थानीयवासीहरूलाई चाहिँ धैर्य धारण साथ बसिराख्नु भएको छ र अब केही दिनमा त्यसको पनि अब लगभग हामी टेन्डर प्रक्रियाबाट अब हामीले प्रदेश सरकार र केन्द्र सरकार हाल्ला कि भन्ने आशमा थियौँ र प्रदेश सरकार र केन्द्र सरकार नहालिसकेपछि अब चाहिँ हामी स्थानीयबाट नै गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी तपाईँको अहिले यसपालिको आर्थिकमा चाहिँ हामीले यो योजना पारिसकेका छौँ। अहिले हामीसँग कम्तीमा 65 लाख रुपियाँ रहेको छ र फेरि पनि त्यो 65 लाखबाट अपुग हुन्छ र यसलाई चाहिँ अब हामीले थप बजेट थपेर कम्तीमा पनि 1 करोड 1.5 करोड बनाएर पनि अब टेन्डरको प्रोसेसमा चाल्ने भनेर हामी अगाडि बढाइसकेका छौँ।
गाउँतिर विद्युत, ग्रामीण विद्युत सहकारी संस्था छन्, उहाँसँग समन्वय गरेर गाउँतिर पनि लाइट हाल्नु पऱ्यो मेयर साहब हजुरहरूले। बजार मात्रै सौन्दर्य गरेर भएन, बजारमा मात्रै मान्छे बस्छन् र भन्ने भयो कि गाउँमा पनि त अब लाइटिङ साइटिङ गर्ने कुराहरू, उज्यालो गर्ने कुरा गरिदिनु पर्ला नि।
एकदम हामी गाउँमा पनि यहाँहरू अब तपाईँको सबै कुरालाई प्रक्रियागत ढङ्गबाट अगाडि बढाइराखेका छौँ। हामी गाउँमा पनि सहरमा पनि सबैतिर चाहिँ हामी बजेटहरू विनियोजन गर्दै लाइटिङ गर्दै हामी गरिरहेको अवस्था छ। यहाँले गाउँ गाउँतिर पनि हेर्नुहोला, देखिराख्नु भएको छ, उज्यालो नै छ हैन। अधिक मात्रामा गाउँहरू सबै ठाउँमा उज्यालोहरू भइराखेका छन्, बाटाघाटाहरू पुल पुलेसाहरू बनिराखेका छन्। सबै गाउँ र सहरलाई चाहिँ हामी त्यो व्यवस्थित ढङ्गबाट लैजाने प्रक्रियामा अगाडि बढेको हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ।
अब यहाँनिर देखाउँ मेयर यो यहाँनिर एके ट्रेडर्स एन्ड हार्डवेयर प्रणाली टीकापुर नगरपालिकाले यो गुलाब सिटी अभियानलाई साथ दिन यहाँ गुलाबलाई जुम गराउँदा गुलाब पनि फुलेछ नि पुरै होइन?
एकदम एकदम पुरै यहाँ देखिराख्नुपर्छ। यो हाम्रो सौजन्य एके ट्रेडर्स एन्ड हार्डवेयर प्रणालीले उहाँको एकदमै सक्रियताबाट आफ्नो एके ट्रेडर्सको अगाडि पुरै जिम्मा लिएर तपाईँको गुलाब ढकमक्क फुलेको देखिराख्नु भएको छ। उहाँलाई एकदमै हामी टीकापुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो विकासी कार्यमा पनि उहाँको एकदम अहम भूमिका रहेको पनि जानकारी गराउन चाहन्छु। र त्यसकारण अब यस्तै गरिकन सबैले सकारात्मक सोचका साथ हामी आम उद्योगी, व्यापारी, समाजसेवी, राजनीतिक दलहरू, समग्र टिकापुरवासीहरू यसरी नै विकास गर्ने हो। सबैले सकारात्मक सोच भएर अगाडि बढ्यो भने निश्चय पनि विकास तपाईँको अरूले आएर बनाइदिन्छ भन्ने हुँदैन। हामी हाम्रै तरिकाले हाम्रा साधन स्रोतको उपयोग गरेर चाहिँ बनाउनुपर्छ र जहाँसम्म हामी कङ्क्रिट रहितको यो विकास गरौँ। टिकापुरको एउटा पहिचान छ, टिकापुरको हेरिटेज छ, यसलाई नै उपयोग गर्नुपर्छ, स्थानीय साधन स्रोत प्रयोग गर्नुपर्छ भनेर त्यो उद्देश्यका साथ हामी न्यूनतम रूपमा चाहिँ कङ्क्रिट बिनाको सहर पनि बनाउन सकिन्छ है भनेर चाहिँ हामी त्यो अभियानमा लागिरहेका छौँ।
अब मेरो साहब गुलाबको अभियान जुन थियो नि, गुलाब सिटी बनाउने, गुलाब सिटी त बन्न सकेन, रोडमा चाहिँ गुलाब रोप्ने अभियान यो अलपत्र पऱ्यो कि भनेर धेरैले भनेको। अब भने तपाईँले जति रोप्नु पनि त जुन जुन संस्थालाई दिनुभयो उनीहरूले यहाँ लगाएनन् कि यो तपाईँले आफै कि प्लान नबनाएर अन्दाजुन त गर्नुभयो कि भनेर आम जनताले सोध्न थाले। यो गुलाब सिटीको अलपत्र पर्न लाग्यो अब त्यो पनि कुरा गराउन यहाँनिर।
होइन, यो गुलाब सहर तपाईँको गुलाबको सहरमा हाम्रो मनस्पट्टिमा रहेको छ र कतिपय कुराहरू, टेक्निकल कुराहरू, अलिकता प्रक्रिया सिस्टमका कुराहरू, अब नेपालको अब कानुन दैवले जानुन् भने जस्तै र तपाईँको नेपालको खरिद नियमावली, ब्युरोक्रेसिसहरू छ, यी सबै कुराहरूलाई चाहिँ अब हामीले सिस्टमेटिक ढङ्गबाट मिलाउँदै जाँदा अलिकता ढिलो चाहिँ भएको छ र फेरि पनि यसलाई अब हामी निरन्तरता रूपमा दिन्छौँ र हामीसँग अलिकता थोपा सिँचाइको प्रक्रिया गत ढङ्गबाट चाहिँ यहाँले देखिराख्नु भएको छ।
हो,
हामी प्रत्येक ब्लकमा हामी जहाँ जहाँ गुलाब रोपेका छौँ त्यहाँ त्यहाँ तपाईँको मिटर राख्ने कार्यदेखि लिएर सबै काम चाहिँ अगाडि बढेको छ र अब थोपा सिँचाइ चाहिँ हामी विस्तारित रूपमा विस्तार गर्न सक्यौँ भने अनि फेरि समग्र जति पनि हाम्रा यी सम्भावनाहरू बोकेका क्षेत्रमा तपाईँको गुलाबहरू रोप्नेछ र रोपेको ठाउँमा चाहिँ अझ तपाईँको गोलमेल गर्नेदेखि लिएर सिँचाइ गर्ने कार्य चाहिँ व्यापक रूपमा भएको छ र गुलाबहरू फुल्दै गरेको छ।
मिटर त चोरी पनि भयो नि बिचमा, अस्ति गुलाब त मिटर त चोरी पनि भयो नि। हेर्नु त सहर बनाउने कुरा हामी गरिरहेका छौँ, सामान्य मिटर चोर्ने यो कस्तो खालको प्रवृत्ति, टिकापुरबाट के सिक्ने हेर्नु त यो।
हो, एकदम। त्यही भएर यो म के भन्न चाहन्छु भने हामी हरेक कुरालाई चाहिँ सकारात्मक रूपमा लिनुपर्दछ। विकास चाहिँ एकैचोटि मूल फुटे जस्तै फुटेर आउँदैन, यो कर्मागत ढङ्गबाट समय र परिस्थिति अनुसार जाने कुरा हो। तर फेरि पनि यहाँ हामी देख्ने गर्छौँ यो टीकापुर गुलाबको सहर बन्यो भने संसारभरिको एउटा नमुना सहर बन्छ र त्यो सहरमा सबैले देश विदेशी पर्यटक पर्यावरणहरूको आगमन हुन्छ र यो आगमनले गर्दा हाम्रो टिकापुरको औज एउटा अन्तर्राष्ट्रिय जगतमा हामी चिनाउन सक्छौँ र त्यही उद्देश्यका साथ हामी यी कार्यहरू अगाडि बढाएका छौँ। तर पनि अब नेगेटिभ अथवा नकारात्मक सोच भएका कतिपय हामी पाउने गऱ्यौँ र त्यो नकारात्मक सोचले अथवा प्रमाणित भयो होइन, मिटर चोर्ने काम भयो, आखिर त्यो 9वटा मिटर चोरेर के नै हुन्छ र होइन।
हो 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 हो।
अब त्यस्ता किसिमका हामी गतिविधिहरू पाउने गरौँ। त फेरि पनि अब यस्ता प्रवृत्तिबाट हामी सम्पूर्ण टिकापुरवासीहरू, सम्पूर्ण राजनीतिक दल पार्टीहरूलाई सम्पूर्ण यो कुरा पनि सजग र सतर्क गराउनु पर्दछ र अनि मात्र टीकापुर बन्छ भन्ने हामी चाहिँ एकदमै चिन्तित छौँ र टीकापुर बनाउनमा चाहिँ एकदमै गम्भीरतापूर्वक अगाडि बढेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
अब थप गुलाब कहिले लगाउने र बिरुवा कहिले रोप्ने, अन्तिम छोटोमा जवाब दिनु होला।
अब एकदमै हामी थप बिरुवा रोप्नको लागि अब केही दिनमै हाम्रो अब तपाईँको नगरपालिकाको अब प्रमुख प्रशासक अधिकृत आइसकेपछि यसमा थोपा सिँचाइको व्यवस्था अगाडि बढाउँछौँ र हाम्रो अब यो गुरु योजना पनि बन्दैछ र यसलाई अलिकता आर्थिक इन्कम स्रोतको रूपमा पनि एउटा बिजनेसको रूपमा पनि यसलाई लिनुपर्छ र हामी यसलाई साँच्चीकै प्रमाणात्मक रूपमा मात्र एउटा सौन्दर्यकरण मात्र नभइकन यसलाई एउटा आय स्रोतको रूपमा पनि हामी अगाडि बढाउनको लागि त्यो अभियानमा पनि जुटिराखेका छौँ र विभिन्न हामीसँग विज्ञहरूसँग सरसल्लाह होइन लिँदै अगाडि बढिरहेको जानकारी पनि गराउन चाहन्छु। र हामीसँग यी जो तपाईँको जो फुलहरू फुलेका छन् यो फुलबाट पनि हामीले कतिपय फुलबाट चाहिँ हामीले तपाईँको टिपेर अथवा झर्न लागेको ओल्याएको फुलबाट चाहिँ अहिले हामी गुलाब टीको रूपमा अगाडि बढाएका छौँ र अहिले यो गुलाबको फुलको टीबाट अथवा चियापत्तीको काम गर्छ र यसले यति स्वादिष्ट र आनन्दमय यसको हामीले गुलाबको चिया खाइसकेपछि आनन्दित महसुस भएको छ।
हो, धेरैले पिउँछन् चिया यो।
हामी अहिले तपाईँको हामीले गुलाबको चिया खाने इच्छा चाहना राख्नु छ, यदि आउनुहुने भने हामी गुलाबको चिया पनि खुवाउने हामी प्रतिबद्धता जाहेर गर्छौँ। र अहिले हामी हिजोदेखि तपाईँको गुलाबको चिया टीकापुर नगरपालिकाले निःशुल्क रूपमा यहाँहरूलाई हामी खुवाइराखेको पनि जानकारी गराउन चाहन्छौँ।
यसलाई यसरी पनि बुझौँ, तपाईँले यो लगाउनु भयो नि त गुलाब, यस्तो गरिमा हुन्नन् भन्ने थियो, एउटा ट्रायल पनि थियो भने यो त गरिमा पानी सानी हाल्दा त हुँदो रहेछ, पानी हाल्दा जग्दो रहेछ नि त।
हजुर, हो, एकदम एकदम
अब यसलाई कटिङ गरेर त जुन लगाएको थियो त्यही फुल फुल्या हो, अब यसलाई कटिङ गरेर त झाङ्गेला नि त होइन।
एकदम एकदम हो, जाङ्गिन्छ, पुरै ठुलिन्छ। भर्खरै हामी कटिने भएको छ र फागुन 2 गतेबाट हामीले सुरुवात गरेका छौँ भने अहिले भर्खरै हाम्रो 1-1.5 महिना भएको छ। 1-1.5 महिनामा अहिले सबै कुरा हुन्छ भन्ने कुरा पनि हुन सक्दैन। यसलाई चाहिँ अब प्रक्रियागत ढङ्गबाट एक वर्षको ट्रायलको बेसबाट हामी चाहिँ टीकापुरलाई धकमक्क गुलाबले रङ्गी बिरङ्गी टीकापुरले फुलाउने हामी त्यो अभियानमा लागेका छौँ। र एक वर्षमा यहाँहरूले तपाईँको प्रत्येक पनि कुना काप्चामा, सार्वजनिक स्थलमा र व्यवसाय गर्नेलाई व्यवसायको रूपमा र टीकापुर पार्कलाई ब्रान्डको रूपमा र यसलाई पुरै यो बजार एरियालाई चाहिँ हामी तपाईँको गुलाबले पनि पुरै सजावट गराइदिने त्यो हाम्रो अभियान रहेको छ। र फेरि तपाईँको हामी जमरा बेल्टमा कोरिडोरको रूपमा विकास गर्ने, त्यहाँ पनि चाहिँ ब्युटिफिकेसन र सौन्दर्यकरण गर्ने त्यो अभियानका साथ हामी आन्तरिक रूपमा लागिसकेका छौँ। र केही दिनमा यसको चाहिँ फेरि व्यापक रूपमा हामी आम जनश्रमदान मार्फतबाट चाहिँ गुलाब चाहिँ रोपिने, सबैले जिम्मेवार बनाउने, सबै अपनत्वको महसुस गराउने, सबैले सबैको टीकापुर हो, सबैको गुलाब पनि हाम्रो हो, मेरो हो भन्ने किसिमको हामी टीकापुरको साझा एजेन्डाको रूपमा यसलाई हामी प्रस्फुटन गर्दै अगाडि बढाउने त्यो होमवर्कका साथ हामी अगाडि बढेका छौँ।
हस्, यहाँलाई शुभकामना, समय दिनुभयो, धन्यवाद।
ल, यहाँलाई पनि एकदमै धन्यवाद। र आउँदै हाम्रो यही वर्ष 2022 सालको पनि सम्पूर्ण टीकापुरवासीलाई पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र देश विदेशमा बस्नुहुने आदरणीय सम्पूर्ण नेपाली दाजुभाइहरूमा पनि तपाईँहरू अब एक वर्षको अन्तरालमा हामी टीकापुरलाई एउटा विश्व मार्केटमा चिनाउने गरी गुलाबको सहरको रूपमा परिकल्पना गरेका छौँ। र सम्पूर्णलाई पनि हामी यही मिडियाबाट हामी सूचना प्रवाह गर्न चाहन्छौँ कि यसपालिको टीकापुर पार्कमा तपाईँको लगभग हामी व्यापक हल्लाखल्ला गऱ्यौँ र त्यो हल्लाखल्लाका बावजुद अलि तपाईँको टीकापुर पार्कमा लगभग 25,000 जना मान्छेको चाहिँ तपाईँको उपस्थित रहेको थियो। र यसले चाहिँ साँच्चीकै टीकापुरको एउटा क्रेज बनेको छ, क्रेज बढावटा दिएको छ। र अबको दिनमा चाहिँ टीकापुर साँच्चीकै एउटा विश्व इतिहासमा हामी नामाकरण गर्ने गरी यो टीकापुरलाई बनाउन खोजिरहेका छौँ र त्यो अभियानमा हामी जुटेका छौँ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।